जब मैले आफ्नै बुबालाई नाङ्गै देखे म केही बोल्न सकिन। सानैदेखि मलाई काखमा हुर्काएको र मलाई नाङ्गै देखेको बुबालाई आज मैले नाङ्गै देखे। नमस्कार हजुर। कृपया आफ्नो हेडफोन लगाएर कथा सुन्नुहोला। यस कथाभित्र धेरै किसिमका कुराहरू छन् जसले तपाईलाई जोस दिइनेछ। कथा सुरु गर्नुभन्दा पहिला तपाई हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। उहाँको तुरी यत्रो ठूलो छ भनेर मलाई थाहा थिएन। म यो कुरा धेरै दिनदेखि आफ्नो मनमा लुकाएर राखेकी थिएँ, तर अब राख्दिन। आज म यस भिडियो मार्फत म मेरो बुबाले नाङ्गै नुहाउँदै गरेको कथा आज तपाईहरूलाई सुनाउनेछु। म अहिले 19 वर्षकी छु। म नेपालको एक सानो गाउँकी हुँ। म सानैदेखि घरमै बसेकी छु। मलाई बाहिरी कुराहरूको जानकारी छैन। हाम्रो घरमा आमा बाबु र मेरो एउटी कान्छी बहिनी छिन्। हामी चारजना मात्र छौँ। जब म 17 वर्षकी थिएँ, एक दिन बहिनी र आमा बजार जानुभएको थियो। म घरमा एक्लै थिएँ। बुबा काममा जानुभएको थियो। दिउँसोको 3 बजे बुबा कामबाट फर्किनुभयो। घरमा एक्लै थिएँ। कोठामा बसेर म आफ्नो फोन हेरिरहेको थिएँ। बुबा घर आएर नुहाउन जानुभयो। नुहाउन कोठाको ढोका खुल्लै छाडेर उहाँ नुहाउन थाले। कच्छा मात्र लगाएर नुहाउँदै गर्दा मुखभरि साबुन लगाएर शरीरमा साबुन लगाउँदै थियो। मलाई पिसाब लागेको कारण म पिसाब फेर्न टोयलेट जाँदा मैले यो दृश्य देखेँ। म पिसाब फेरेर फर्किएपछि झट्ट बुबातिर देखेको त उहाँले कच्छा पनि गुडासम्म खोलेर तुरीमा साबुन लगाउँदै थियो। मेरो बुबाको उमेर करिब 46 होला, तर पनि उहाँको तुरी अझै बलियो छ। साबुन लगाउँदै गर्दा तुरी उठेर एक हात जत्रो भएको थियो। यस्तो त अहिलेका केटाहरूको हुँदैन। साबुन लगाउँदै हातले हल्लाउन पो थाले। यो उमेरमा पनि यस्तो मन हुन्छ र? म त जीवनमा कहिले लौडा देखेको छैन। त्यो दिन पहिलो पटक देखे। त्यो पनि आफ्नै बुबाको लौडा। म हेर्दा हेर्दै त्यही बाहिर बसिरहे। उहाँलाई थाहा थिएन म हेर्दै गरेको कुरा। उहाँ आफ्नो तुरी जोर जोरले हल्लाउन थाले। सायद जोस आयो होला त्यसैले। मेरो मनमा एकछिन त एउटा खेल्न थाल्यो कि म गएर बुबाको तुरी समातेर हल्लाउँ। फेरि म आफ्नो मनलाई शान्त पार्दै त्यही बसेर बुबाको सबै हरकत हेर्दै गरे। घरि तुरी हल्लाउँछ, घरि आफ्ना ती साना साना बुबुको मुन्टा पो चलाउँछ। म त देखेर छक्क परे। किन यस्तो गरेको होलान्? एक विवाहित व्यक्ति हुन उहाँ मेरो आमालाई सधैँ ठोकेकै होलान्, तर पनि नुहाउँदा नुहाउँदै यस्तो किन जोस्सेका होलान्? मैले यस्तै सोच्न थाले। मलाई लाग्दछ कि उहाँ त्यतिबेला कसैलाई ठोक्न खोजेका थिए होला। यदि म त्यो बेला कुरा गरेको भए मलाई ठोक्नुहुन्थ्यो होला। तर मैले केही चाल गरिन। म आज जुन उमेरमा वा अवस्थामा छु, आजको अवस्था अनुसार भएको थियो भने म बुबासँगै भए पनि ठोकाउने थिएँ। तर त्यो समय अर्कै थियो। बुबाले आफ्नो शरीरभरि पानी हालेर साबुन त बगाउनुभयो, तर उहाँको तुरी अझै ठाडो थियो। साबुन लगाएर पखालिसकेपछि सेतो गोरो देख्यो। म तुरी देखेर चुपचाप बसे, किनकि मलाई बुबासँग म अलि बढी डराउँथे। तर बुबाको त्यो रूप देखेर मलाई अचम्म लाग्यो र मलाई बुबासँगै ठोकाउन पनि मन लाग्यो। तर यो सम्भव थिएन। बुबालाई अलि बढी नै गर्ने चाहना भयो होला। बुबा त्यहीँ बसेर हातमा थुप लगाएर आफ्नो बुढो लौडा हल्लाउन सुरु गर्नुभयो। हातभरि भयो लौडा। जोर जोरले हल्लाउन थाले। या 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 गरेर आफै कराउन थाले। अब कथा अगाडि बढ्नु अघि यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। हामीले धेरै मेहनत गर्छौं, त्यसैले थोरै माया देखाइदिनु होला। बुबाले ननस्टप हल्लाउँदै बाथरुमभरि आफ्नो सेतो घिउ फालिदिए। धेरै दिनसम्म थुपारेर राख्नु भएको होला, त्यसैले धेरै घिउ निस्कियो। पुरै बाथरुमभरि गयो। बुढो लौडा एकैछिनमा सुतेर सानो भइगयो। बुबा पनि थाकेर थपक्क त्यही बस्नुभयो।
Content presented in this video is purely fictional and created for entertainment purposes only. Additionally, the content is not meant to offend, defame, or cause harm to any individual, group, or community. Viewer discretion is advised, and we encourage audiences to interpret the content in the spirit of storytelling and entertainment. Thank you for watching and supporting our content.